हिजो मात्रै पूर्व प्रधानमन्त्री माधव नेपाल सहित 93 जना विरुद्ध अख्तियारले मुद्दा दर्ता गरेका छ। यसलाई पनि पूर्वाग्रही बन्यो सरकार भनेर एक किसिमले आलोचना भइरहेको छ एकातिर भने अर्कोतिर जाने पालो अब सबैको हो है, पालै पालो हो भन्ने किसिमबाट पनि चर्चा विश्लेषण भइरहेको छ। तपाईँले चाहिँ कसरी लिनुभएको छ यसलाई?
यो घटनाको दुईटा पाटो छ। एउटा चाहिँ अब यो आग्रह पूर्वाग्रह जे राखेर गरियो, यो अहिले आएर गरिएको छ नि है, यसभित्र बिग क्वेसन छ। नम्बर 1 बिग क्वेसन भनेको चाहिँ जस्तो अहिलेको उपसभामुख इन्दिरा राणा मगर, इन्दिरा राणा मगरलाई त 2-4 महिना अगाडि नै हटाउन खोजेको थियो।
के हो त्यो बिग क्वेसन? हो।
त्यति बेला हामीले नै विद्रोह गरे हो। डाक्टर शेखर कुँवर सिङ्गापुरमा हुनुहुन्थ्यो, आँखाको अपरेसन गर्न जानुभएको, उहाँले चाहिँ हाम्रो टिमले साइन गर्दैन भनेपछि रोक्या हो। तपाईँले इन्दिरा राणा मगर दिदीलाई पनि सोध्नुभयो हुन्छ।
हजुर।
अहिले पनि इन्दिरा राणा मगरलाई चाहिँ हटाउन खोजिरहेको थिएँ, किनभने यो संवैधानिक निकायको चाहिँ अब फ्याल्दैछ सर्वोच्चले भन्ने आइसक्यो नि त, अग्रिम आएको छ क्या, यो सबै चिज त चलिरहेछ हावा हुन्डरी होइन। अनि संवैधानिक निकायमा अब अथवा त्यो नभए पनि नयाँ नियुक्तिहरू त गर्नुपर्छ भनेपछि संवैधानिक निकायमा नियुक्ति गर्ने कुरामा त परिषदमा चाहिँ नियुक्ति गर्ने कुरामा चाहिँ संवैधानिक निकायहरूमा नियुक्ति गर्ने कुरामा संवैधानिक निकायमा बहुमत नपुग्ने भयो भने इन्दिरा राणा
संवैधानिक परिषद
संवैधानिक परिषदमा।
मगरलाई फ्यालेर कि त एमालेको कि काङ्ग्रेसको कि कसैको हाल्नुपर्ने भयो, यहाँ आफूले भनेको मान्ने यसम्यान। अब इन्दिरा राणा मगरलाई फ्याल्ने कुरामा चाहिँ माधव नेपालजीलाई बोलाएर उहाँले सोध्नुभयो, सोधेपछि माधव नेपालजीले मान्नु भएन, नमानेपछि ला तल अब यही बेलामा देखाइन्छु भनेपछि खडाक्क पारिदिएको हो भन्ने एउटा एङ्गल छ। तर जुनसुकै एङ्गल होस्, म सम्माननीय प्रधानमन्त्री खड्ग प्रसाद ओलीलाई हृदयको अन्तस्करणबाट धन्यवाद दिन चाहन्छु कि कमसेकम high profile state head of the स्टेटलाई होइन कारवाही हुन्छ भन्ने कुराको एउटा नजिरको सुरुवाती भएको छ र ढिलो चाँडो हो।
हजुर। नजिर बसालिदिनु भयो।
अब धेरै मित्रहरू आइदर लोग्ने मरिसकेपछि श्रीमती जेलभित्र अथवा बाँच्दै हो कि अरू चाहिँ जो श्रीमती हुँदा हुँदा श्रीमान हो कि अथवा छोरो हो कि को हो, जेलभित्र धेरैको बास हुनेवाला छ, तपाईँ हेर्दै जानु
हेर्नुहोस् त, स्वर्गीय भइसकेका व्यक्तिहरूका विरुद्ध पनि मुद्दा लाग्यो है।
हुन्छ हो। र स्वर्गीय भए पनि तिनका परिवारको सम्पत्ति तान्नुपर्छ हामीले, उनको रियल जेन्युन सम्पत्ति, कर तिरेको सम्पत्ति छोड्ने होइन, त्यो बाहेकको चाहिँ तपाईँको चाहिँ देश लुटेका सम्पत्ति त विदेशबाट ल्याउनुपर्छ, छोड्नुहुन्न यिनलाई। देश त यहाँ नेता मात्रै होइन नि, नेताले फेरि तपाईँलाई प्रकाशजी म रियल कुरा भनिदिन्छु, हामीले आम नागरिकलाई सचेत पनि गराउनुपर्छ। मेरो सिक्स सेन्सले के भन्छ मेरो ब्रह्मले भने,
हजुर।
नेताहरूले, नेता थोरै थोरै नेताहरूले देशलाई लुट्ने काम गर्नुभएको छ। त्यसभित्र भन्नुहोस् न 1 करोड रुपियाँ करप्सन भएको छ भने टोटल नेताहरूले 10 लाख 10 लाख 90 लाख रुपियाँ चाहिँ high level high profile bureaucrats, police, मतलब ब्युरोक्राट्स पुलिसदेखि लिएर केही लिमिटेड पुलिस भनेको सबै पुलिस होइन, यहाँ भात खान नपाउने पुलिस छन् फेरि अधिकांश 98-99% हाई प्रोफाइल नेपाल राज्यभित्र काम गर्ने, देशभित्र काम गर्ने हाई प्रोफाइल कर्मचारीहरूले 90% करप्सनको पैसा चाहिँ जो राखेका छन्।
भागबन्डामा सबैतिर पुगेको छ भन्नु खोज्नुभयो।
अहिले अब तपाईँले लोकमान कार्कीमाथि किन अनुसन्धान भएन? उनले अरबौँ रुपियाँ पैसा चाहिँ विदेश लगेर राखेका छन्, तर गरेन नेपाल सरकारले, गर्नु पर्थ्यो नि त, पर्थ्यो। योभन्दा अगाडिका अख्तियार प्रमुखहरूको, अख्तियारमा काम गरेका हाई प्रोफाइल मान्छेहरूको, सचिवहरूको र भन्सार अधिकृतहरूको होइन, राजस्वमा चाहिँ काम गरेका टप हाई प्रोफाइलहरूको तपाईँले सम्पत्तिको छानबिन गर्नुभयो भने नेपालको लगभग 25-30 वर्षको बजेट बराबर पैसा आज पनि यिनीहरूको चाहिँ जो यिनीहरूले लुटेर लगेका छन्, अकुत सम्पत्ति त्यहाँ छ
डाक्टर साहब एउटा प्रसङ्ग है, जस्तो अहिलेको अख्तियार प्रमुख प्रेम कुमार राई पहिला गृह सचिव हुनुहुन्थ्यो होइन, गृह मन्त्रालयमा जति बेला चाहिँ रामबहादुर थापा बादल चाहिँ गृहमन्त्री हुनुहुन्थ्यो।
यो
रामबहादुर थापा बादलको छोरो भुटानी नक्कली भुटानी शरणार्थीमा प्रकरणमा जाँदै गर्दा छानबिनको दायरामा आउँदै गर्दा रामबहादुर थापामाथि पनि आरोप छ। अहिलेको अख्तियार प्रमुख तत्कालीन गृह सचिव चाहिँ अहिलेको चाहिँ प्रेम कुमार राईमाथि पनि यो आरोप छ भनेर भन्छन्।
होइन। सुन्नुहोस् न, मैले तपाईँलाई एउटा कुरा क्लियर गरिदिन्छु। यो भुटानी शरणार्थीको काण्ड मेरो क्षेत्रको काण्ड हो। म ती प्रत्येक मान्छे जो भाइहरू जेलमा हुनुहुन्छ, जो मित्रहरू साथीहरू हाम्रा साथीहरू नै हुन्, मैले टिकट दिया मान्छे हो सागर राई भने त यी भरियाहरू हुन् बिचराहरू, बुझ्नुभयो। अझ एउटा घटना त म तपाईँलाई भनिदिन्छु, सागर राईले त बिचरा उसले अझ चाहिँ थोरै पैसा क्यारी गर्दाखेरि उनको बुहारीको नाममा एकाउन्टमा हालेको छ, बुहारी बिचरा फरार छ, न बुहारीले पैसा देख्न पाइन्, न बुहारीले बिचरा पैसा खान पाइन् है। अब त्यो बुहारी समेत बिचरा चाहिँ भागेर हिँड्ने स्थिति छ। तर पैसा ठुलो एमाउन्ट चाहिँ जसले खाए ती मान्छेहरू अहिले राज्य सत्ताको सञ्चालक र तपाईँले भने जस्तै हाई प्रोफाइल ठाउँहरूमा छन्।
जस्तो अख्तियारको आयुक्त भन्ने
व्यक्तिको नाममा म जान्न अहिले, सुन्नुहोस्, म व्यक्तिको नाममा जान्न अहिले, तर म के भनिरहेको छु बारम्बार भनेदेखि म नेकपा एमाले र स्पेसली नेपाली काङ्ग्रेस र नेकपा माओवादीका नेताहरूलाई एउटा प्रश्न सोध्न चाहन्छु। तपाईँहरूसँग दम छ, दम राख्नुहुन्छ यो भुटानी शरणार्थी काण्डको रियल फाइल खोल्ने हैसियत राख्नुहोस् प्लिज। म तपाईँहरूको जीवनभर अनुयायी हुन चाहन्छु।
अह माधव नेपालमाथि लगाइएको मुद्दाले
र सुन्नुहोस्, यो फाइल खुलेपछि भुटानी शरणार्थीको फाइल कुनै दिन फेरि रिखुल्छ, खोल्नुपर्छ, यो हाम्रो माग हो।
हजुर। अह
र यो खुलिसके पश्चात तपाईँ लेखेर राख्नुहोला, जे जे मान्छेहरूको नाम अहिले सिनमा आइरहेछ नि, यी त कोही होइन।
अह
अनेस्टली भनिदिएको मैले तपाईँलाई, 98% पैसाको भोल्युम अहिले चाहिँ लुकेर बसेकाहरू, भिभिआइपीहरू, राज्य सञ्चालकहरूका परिवारका सदस्यहरू, पूर्व
अह अह अह
मन्त्री भएका
राज्य सञ्चालकहरू, मन्त्री मात्रै होइन, पूर्व प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्रीका वरिपरिका मान्छेहरू पनि यसमा तानिन्छन् र यो उहाँहरू तान्न तयार हुनुहुन्न।
अह तानिन्छन्। अह
स्वयं प्रचण्डजीको चाहिँ वरिपरिको पनि तानिन्छन् है। र अहिले तपाईँले देखेका संसदभित्र भएका 3-4 जना सांसदहरू पनि तानिन्छन् भन्ने कुरा मलाई राम्रो जानकारी छ, म नाम भन्न चाहन्न।
अह
कागज गराएर राति नै घरमा मिलाइरहेका छन् साथीहरूले, त्यो सबै सूचना हामीसँग छ, तर हामी बोल्दैनौँ।
अब यो माधव नेपालमाथिको मुद्दाको नजिरले
किन नबोल्ने?
मैले बोलेर पार लाग्दैन नि त, सत्ता उहाँ छ, बोलि त रहेको छु होइन।
जनतालाई तपाईँले साँचो बताउने कमी नेता हो।
नाम बोल्नु ठिक होइन, अनुसन्धान गर्ने म होइन नि त, मैले साँचो कुरो त भनिदिइसकेँ नि। अनुसन्धान गर्ने निकाय त म होइन, अनुसन्धान गर्ने निकायको हाई प्रोफाइल ठाउँमा साथीहरू छन्, त्यहाँ चाहिँ जो टाइअप छ, टाइअप छ।
त्यो आशंका लागेको मान्छेको नाम खोलिदिनुहोस् न।
अनि टाइअप भएको ठाउँमा हाई प्रोफाइलमा कसले आँट गर्ने? पुलिसको डिएसपीले आँट गर्छ, एसपीले, इभन आइजीले आँट गर्दैन अहिले, बुझ्नुभयो? आइजिपीसम्मको लेभलले आँट नगर्ने घटनाहरू छन्, त्योभन्दा माथिल्ला लेभलका मान्छेहरू इन्भल्भ छन्, जसले आइजी बनाउँछ त्यस्ता मान्छेहरू यहाँ इन्भल्भ छन्।
अह अब यसको नजिरमा जाउँ न डाक्टर साहब। अह
त्यस कारणले गर्दाखेरि यो घटनाको सत्य तथ्य एक दिन निकाल्नुपर्छ।
यो मुद्दाको नजिरमा हामी जाउँ डाक्टर साहब, किनभने अब माधव नेपालमाथि छानबिन हुन्छ भने प्रचण्डमाथि क्यान्टोनमेन्टको केसमा किन छानबिन हुँदैन? किन अख्तियारले उहाँलाई मुद्दा दर्ता गर्दैन? प्रधानमन्त्री केपी ओलीमाथि गिरिबन्धुको सन्दर्भमा किन अख्तियारले छानबिन गर्दैन? शेरबहादुर देउमाथि किन छानबिन गर्दैन? भनेपछि सबै नेताहरू, सबै पूर्व प्रधानमन्त्रीहरू जेल जाने बाटो खुल्यो होइन अब?
होइन, तपाईँहरूलाई फेरि तपाईँहरूलाई एउटा कुरा लाग्ला कि, गिरिबन्धुको केसमा चाहिँ फेरि सुनिलले चाहिँ केपी ओलीसँग राम्रो छ त्यही भएर बचायो भन्नु होला कि।
अह अह हो
म उद्योगपति पनि हुँ, म इन्डस्ट्री चलाउँछु नि त होइन। हामीले सेम केस भोगिरहेछौँ। नेपाल मेडिकल काउन्सिलले के भन्यो? न्यूनतम 16 बिघा जग्गा किन भनौँ?
हो हो
काठमाडौँ उपत्यकामा के भनौँ? न्यूनतम 100 बिघा 100 रोपनी किन भनौँ होइन?
अह
आज आएर भूमि सुधार के लगाइदियो? 75 रोपनी र 25 रोपनीको लगाइदियो, उतातिर 16 बिघा होइन 11 बिघा भनिदियो।
अह
अनि हामीले किनेका जग्गा के भए?
हो
उद्योगका लागि किनेका, मेडिकल कलेजका लागि के भए?
गैर कानुनी भए ती।
कहाँ गैर कानुनी मात्रै न बेचेर ऋण तिर्न पाइन्छ।
अह
यो त ल्याप्चे ल्याउने यसो गर्ने हो। हामीले अरबौँ रुपियाँ लोनमा हामी फस्यौँ, न बेच्न दिन्छ, बेचेर ऋण तिर्न दिँदैन, न चाहिँ ब्याङ्कमा राखेर मोर्गेज गर्न दिन्छ, अर्को नयाँ ब्याङ्कमा सरौँ भन्दाखेरि जग्गा दिएकैहाल्छ है, जग्गा सट्टै जान्छ।
अह हो अह अह अह
जग्गा सट्टै जाने विषय चाहिँ के हुने भयो? हामी त नमर्नु र बाँच्नुको स्टेजमा छौँ।
अह
भनेपछि गिरिबन्धु भनेको प्राली हो, पहिला यो बुझ्नु पऱ्यो, व्यक्तिको निजी सम्पत्ति हो, बुझ्नुभयो?
हो
र 2021-22 सालतिर त्यो हेर्नु होला फाइल, यो देशको सरकारले, राजाले, राज्यले स्वीकृति दिएर कम्पनीका नाममा खोलिएको जग्गा हो।
हजुर अह
त्यसको कानुनभित्रै त्यसलाई चाहिँ त्यसको रिप्लेस दिएपछि गर्न पाइन्छ भन्ने सायद व्यवस्था होला, केही न केही व्यवस्था भएकोले त्यो सायद क्याबिनेटले निर्णय गरेको होला भन्छ मेरो मनले है।
अह अह
कसैको पनि निजी सम्पत्ति को तपाईँले चाहिँ कानुन, नयाँ कानुन आउनु अगाडि सोल्युसन दिनुपर्छ।
अह
तपाईँ अर्का निजी सम्पत्ति चाहिँ इन्डस्ट्री गरेर बसेका मान्छेहरूको सम्पत्तिमाथि राज्यले चाहिँ एकैचोटि नयाँ कानुन ल्याउँदाखेरि धावा बोल्ने, खाइदिने, कहाँ पाइन्छ त्यस्तो? मलाई सोध्नुहुन्छ भने पाइँदैन, बुझ्नुभयो नि?
अह अह
तपाईँको फेरि मैले बुझेको के भने सुनेको मात्रै राम्रो बुझेको छुइनँ। रामदेववाला केस र गिरिबन्धुवाला केस is quite different.
अह
रामदेववाला केस चाहिँ, यो केस चाहिँ अहिले चाहिँ यो के अरे पतञ्जलीवाला केस चाहिँ सरकारी जग्गा, ऐलानी जग्गा चाहिँ
पतञ्जलि होला।
अह हो हो
संस्थालाई दिएको, संस्थालाई फेरि बेच्ने अधिकार दिएको भने त सिधै के हो त, खुला मञ्चको जग्गा भोलि त अर्को चाहिँ क्याबिनेटले चाहिँ दिएर बेच्न सक्ने स्थिति भयो भने यो त राजनीतिक अपराधीकरण हो।
हो अह
Giribandhu is a different issue. अथवा त्यो टाइपको प्राइभेट संस्थाहरू, हामी जस्ता संस्थाहरू, नोबल मेडिकल कलेजको मैले जग्गा बेच्न नपाउने, ऋण तिर्न नपाउने, म मर्नु
अह होइन, राजनीति इगोमा गइसके पछाडि अहिले केपी ओली हुँदाखेरि माधव नेपाललाई जेल हाल्ने
होइन। म तपाईँलाई, म सधैँ साथीहरूले बुझ्नु पऱ्यो, आम नागरिकले पनि बुझ्नु पऱ्यो कि हामी जस्ता बिजनेसम्यानहरूले ब्याङ्कबाट लोन लिएर किनेको जमिन बेचेर त्यो कम्पनीको ऋण तिर्न पाउने कि नपाउने?
पाउनु पर्यो।
पाउनु पऱ्यो परेन? हिजोको कानुनले हामीलाई सुरक्षित गर्यो, पास गर्न दियो, त कानुनले पास गर्न दिँदैन त्यो पनि किन राखेको?
हो अह अह
कम्पनीको नाममा जग्गा किन राख्न दिएको?
हो
आज बेच्न पनि नदिने, मोर्गेज गर्न ब्याङ्कमा धरोटी राख्न पनि नदिने, अनि के मर्नु?
अह
हामफाल्न मर्नु बाहेक विकल्प छैन मान्छेहरूको। हजारौँ व्यापारीहरूको हालत यस्तो छ, बुझ्नुभयो? राज्य अपराधीकरणतिर गयो, जेन्युन केसहरूलाई हल गर्नुपर्छ राज्यले।
मैले हजुरकै हो मैले।